त्यहाँ त फत्ती थाल्नु केटाहरूले।
त्यो भेट त्यसले जम्प ब्रो, जम्प जम्प गर्नु। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। अहिले चाहिँ बिहान बिहान उठेर म र मम्मी चाहिँ मा घर गएर आएर त्यहाँ ठुलो मम्मी आउनुभएको थियो, तपाईँहरूले देख्नुभयो होला। अनि ठुलो मम्मीको घर चाहिँ उहाँ जुगैडी नारायण घाट हो। ठुलो मम्मीलाई गाडी चढाएर आइसकेका छौँ। अनि हिजो बजारमा मम्मीले चाहिँ बाटा डोरी अनि त्यसपछि बोतलहरू किन्नु भएको रहेछ। अनि हिजो बाइकमा गएको थिएँ नि त मम्मीलाई लिनलाई बेलुका, अनि त्यतिखेर यो बाटा लिन नमिल्याएर बोतल मात्र ल्याएको थियो। अहिले चाहिँ स्कुटरमा गएको थियौँ अनि बोतल डोरी साग साग पनि लिएर छौँ ट्याक्क लाएर। अब आजको दिनमा के कस्तो हुन्छ भनेर हेर्नुपर्ने हुन्छ, तर आजको दिन सायद मैले देखेको चाहिँ होइन, मैले आज धुस्नु पढ्नुपर्ने हुन्छ। समय 7 बजिसकेको छ। मेरो पनि थर्ड टर्मिनलको रुटिन, बत्ती बाल्छु ल, बत्ती बालेर बोल्छु। मेरो पनि अब हजुरहरूको थर्ड टर्मिनलको रुटिन आएछ। त्यसै कारण 24 गतेबाट इक्जाम थियो मेरो, अब म पनि पढ्नुपर्ने हुन्छ डेन्जर हालमा। अब यहाँनिर यो चाहिँ फेरि डेन्जर रातभरि पढेर यहाँ बिहानभरि सुत्छ फेरि। पढ्ला भन्छ। You guys can C, समय भने 11 बज्न थालिसकेको छ। अनि मसँग चाहिँ एउटा बोतल पानी छ होइन। अहिले गर्मी महिनामा ट्याक्क लगाएर हाइड्रेटेड भइरहनुपर्छ। पानी तपाईँहरू पनि पिरहनुहोस्, किनभने यसले तपाईँको बडीलाई धेरै हेल्प गर्छ। पानी पर्न थालेको छ, पानीको छिटाहरू पनि आइरहेछ। एकछिन बस्नुपर्ने, पढ्नु बस्नुपर्ने हुन्छ होइन। मेरो खासमा मेरो कोठा भने चाहिँ यो हो कि पढ्ने कोठा, तर म यो कोठामा पढिरहेको छैन, किन भन्दाखेरि यसको यो फ्यानको स्पिडै स्लो छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ स्टोर रुम हो क्या, हाम्रो स्टोर रुम हो। जे भयो नि स्टोर रुममा नि हाम्रो एउटा खाट थियो अनि यहाँको पङ्खा चाहिँ मस्त घुम्छ। त्यसै कारणले म चाहिँ स्टोर रुममा आएर पढिरहेको छु। अनि स्टोर रुममा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब स्टोर रुम हो क्या हाम्रो ट्याक्क लगाएर यहाँनिर यो जाँतो सुर्र यसरी चामल सामल पिन्ने, यहाँनिर लुगा सिलाउने मेसिन छ, यहाँनिर सिलिन्डर छ, तिनवटा सिलिन्डर ग्यास सिलिन्डर छ, यहाँनिर पुरानो किताबहरू छ, यहाँ चामल छ। यस्तो कोठामा आएर म पढिरहेको छु होइन। अनि कोठा हेर्न सक्नुहुन्छ पुरै। यो कहाँबाट कसैले मैले देखाएको थिएँ, मान्छेहरूले मलाई भनिरहेको थियो बाबु कहाँ गएर पढायो सिलिन्डर सिलिन्डर भएको कोठामा भनेर। यो चाहिँ हाम्रो स्टोर रुम हो। अनि खास चाहिँ उता बसेर पढ्दाखेरि, आफ्नो कोठामा गएर पढ्दाखेरि के हो के हो दिमागमै नघुसे जस्तो भयो। अनि यो कोठामा आएर पढ्दाखेरि घुसे जस्तो भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ पढेको छु। यो चाहिँ सटर कोठा नै भन्छौँ हामीले, तर खासमा म यहाँभन्दा पनि माथि पढ्दाखेरि झन् दिमागमा एकदम छिर्छ, तर माथि अहिले गर्मी भएको कारणले माथि बस्न सकिन्न। त्यसैले यो चाहिँ ग्राउन्ड फ्लोर हो। अनि ग्राउन्ड सो मैले चाहिँ तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि मोटे चाहिँ मलाई लिन आउँछ अनि बजारचार्य घर पढ्न जानुपर्ने हुन्छ भनेर, तर त्यो घाँस फेरि नआउने भयो। अब मैले भनेँ नि मलाई त कोही लिनै आउँदैन, यस्तै छन्, के गर्ने गाह्रो छ। हाम्रो चाहिँ यहाँनिर तपाईँहरूको ट्याक्क लाएर यो फर्सी रोपाइ भएको यहाँनिर, अनि थाको चाहिँ सुतारै राखिदिएछन्। फर्सी रोपाइ जो हामीले अर्ग्यानिक खाने गरेका छौँ। पछाडिको बारी यहाँ फर्सी भयो होइन। पछाडिको बारीमा करेला लाएर देखाएको थिएँ मैले, अहिले छ यो फुल चाहिँ सबै मरिसक्यो भने गर्मीले गर्दाखेरि नै होला। यहाँ पछाडिको बारीमा चाहिँ करेला लगाएको थियो, यो करेला पनि ठुल्ठुलो भइसकेका छन् यतापट्टिको। यो नि हाम्रै हो होइन करेला लगाएर चाहिँ। अब एनिवेज अब यहाँबाट निक्लौँ। अब अहिले मोटीलाई भेटेपछि हजुरहरूलाई भेटौँला है त। अहिले चाहिँ म निक्लेको। सधैँ पढ्ने घर चाहिँ यो थियो कि होइन, जुन चाहिँ मोटेको थियो। अनि अब आज हामी यहाँ पढ्दैनौँ, हामी जाँदैछौँ निश्चल बच्चारी घरमा पढ्न। सुन त भन्दैछ, मेरो घरमा पढ्न चाहिँ कहिले जाने?
भोलि अब।
मेरो घरमा पढ्न गयो तिमीहरूलाई गाह्रो हुन्छ। मेरो घरमा पढ्न गयो भने म पुऱ्याउँदै पुऱ्याउँदैन, केमा जान्छ तिमीहरू?
अँ भने।
त्यही भएर नआयो क्या मेरो घर पढ्न।
हुनुसक्छ।
बट त्यस्तो हुँदैन, अब मेरो घरमा आउनुपर्छ। के हो त्यो साइकल हो क्या? यो साइकलले जाने बिहान बिहान मर्निङ वाकमा। म बज्राचार्य सरको घर त आइसकेँ, बाइक पनि यहाँ राखिसकेँ। तर त्यो बज्राचार्य र म चाहिँ बज्राचार्यको पसल गएको थिएँ चाबी लिनलाई भनेर। यहाँभित्रबाट ब्रुनो कराएको यहाँ भाउ भाउ गरेर सुनाउँछु है म तपाईँहरूलाई। ब्रुनो, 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 डेन्जर भुकिरहेको डेन्जर अहिले यहाँ। कति अहिले खै कुरिरहेको छु यहाँ। त्यो राउन्ड बाटो त यही हो कि। सरहरूलाई कुर्दा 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 सरहरू चाहिँ ठ्याक्कै आइसक्नु भयो, तपाईँले देख्न सक्नुहुन्छ। सर लोकेसन देखाएर छ यसको चाहिँ घरमै आएर कुटे नि फरक पर्दैन। त्यहाँ ब्रुनो भन्दा मैले गरी फेरि अब ब्रुनो हँ नगर टिका लगाइरहेको थियो किन?
हिजो टिका लगाइदियो।
हिजो लगाएको थिएन बाक म हिजो आउँदाखेरि। कत्रो ढाडे छ है यो ढाडे नि, यति ढाडे छ नि ब्रुनो भाइ। आमामामा कत्रो ठुलो हेर्नु साइकल चाहिँ भन्दैछ, साइकलिङ त मोटै घर नि साइकल रहेछ मलाई एउटा बाहिर। ब्रुनो कत्रो हो यो ढाडे हेर्दा मोटे घोडा त है। सुन न बच्चारे, ओइ बच्चारे, मोटे घरमा साइकल रहेछ मलाई, घर बाहिरबाट देखाइदिन्छु नि तपाईँ। अनि सुन, जहाँ साइकल भयो नि घरमा बस्ने मान्छे साइकल भयो भने त्यो बुढो साइकल नि त्यो, त्यसमा जाने कि तैँले भनेको थिइस् नि।
यो के गना हो? यो गना हो, कुकुर गना। के अरे सुन न मोटे, तैँले भने जस्तो नि भइगयो नि। तैँले भनेको नि साइकलको पछाडि एउटा क्यारियर राख्ने मान्छे बस्ने, त्यो बुढो साइकलमा त पछाडि क्यारियर कसले हुन्छ?
अगाडि नि।
अगाडि नि, अँ।
डन्डामा।
तिनजना अगाडि हुन्छ है। पहिला पहिला त्यो साइकल के मैले कैँची भनेर चलाउँथेँ, कैँची भने बिचरा खुट्टा घुसाउने चलाउने के है त थाहा। यो हेर्नु, यो अनुहार हेर्नु है।
तँ माछाको गेट लगाइदिन्छु यो।
यसले मेरो अस्ति नै एक दिन मुत्दिएर बाइकमा यार। नाइ सुत्न उठ।
नखाने भन्दै त्यसलाई।
के चिया भन।
भन्नु त्यहाँ।
ओ निसल, मोटेले खाँदैन अरे है चिया। अब यहाँ म यहाँ अब तपाईँहरूलाई मैले अस्ति नै देखाएको थिएँ, अब म यहाँ आइसकेपछि मेरो काम भने के हो मोटे भनिदिएँ।
त्यो नखान मर्छ आज।
कसरी मर्छ भने थोरै हाल्ने हो।
ए, बिहान हालिदिन्छु भने।
केही हुँदैन। तँलाई त्यही भन्दै ल्यायो यसले।
अहिले आज बिहान फेरि गएर हाल्छ यो मार्छ।
मर्नुभन्दा छेरेरै मर्नु राम्रो हो कि होइन? यिनीहरू छेरेर मर्छ, तर मर्दैन थोरै हाल्छु भने। आयो खोइ खोइ, उहाँ माथि रहेछ खानेकुरा, मैले भर्खर हालिदिइसकेँ। त्यहाँनिर पुगेको कालो ए बाबु खान्छ। ए, के हो? खान्छ र खान्छ, खान्छ, खान्छ।
पानी पुरै घटेको के?
किन?
पानी घट्दैन, थप्नुपर्छ भोलि।
पानी कसरी घट्छ यहाँ भित्रको पानी कसरी घट्छ मलाई त्यो बुझाउँदै फेरि।
माछाले खान्छ नि त पानी।
माछाले पानी खान्छ?
अनि के खान्छ?
सास फेर्ने यिनीहरूले त्यहाँबाट त।
पानी।
मैले के छ भने हामीलाई अक्सिजन चाहिन्छ सास फेर्नलाई, त्यस्तै यिनीहरूलाई पनि पानी चाहिने होला सास फेर्नलाई भनेको होइन?
हो, त्यो पनि हो, पानी नै खान्छ कि। आयो त्यो अर्कोले कस्तो खाने
सबै हो न साथी।
खायो यार सबै त्यसले होइन त्यो कालोले।
अनि दुइटा कालोमा खाने त्यो अरू फुच्चीहरूले त खान नपाउने रहेछ। तर हो नि, यो पानी अलिक यति माथिसम्म थियो नि पहिला है।
अनि
फन्नीकै माछाहरू यार। अनि यो माछाले यत्रो पानी खाइसक्छ भने के?
बिस्तारै बिस्तारै खान्छ कि यत्रो दिन भइसक्यो बुझ्न घट्दैन अलिअलिको तप तप खायो नि कति घट्छ भने।
त्यस्तो होइन, बुन्द बुन्द से समुद्र बन्ता है।
समुद्र बन्ता है।
टक्क लाएर यहाँनिर आएर मसँग चाहिँ एक गिलास यो मोही हो है। फेरि मोही मोही भनेर तपाईँहरूले के हो भनेर सोध्नुहुन्छ भने यसलाई यहाँ राख्छु। भाग दही मलाई मोही हो यो। दही भए हो, अनि दहीमा पानी हालेपछि त मोही बन्यो नि खासमा दोस्त।
दहीमा पानी हाल्यो।
दहीमा त भए त्यो गिडी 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 त्यो भित्रको त्यो
यस्तो अलिकति गाढा छ कि दही जस्तो छ कि
हो, यो मोजालाई मोही होइन, मोही भनेर चाहिँ उसमा त्यो ठेकीमा राखेर ल्याम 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 घुमाएर बनाउँछ नि, हो त्यस्तो खालको होइन।
दहीमा पानी हालेर।
किनेर ल्याएको दहीमा चिसो बनाउनलाई पानी हालेर चिनी हालेर घोले हो क्या, त्यस्तो खालको मोही हो यो चाहिँ होइन। यहाँ छ ट्याक्क मोही खानु पऱ्यो। अब यसमा चिनी हालेर हेल्थ के अरे हेल्थ होली के अरे हेल्थ होली के भन्छ त्यसलाई, जिम होलिक रे हेल्थ होलिक रे भुँडी चाहिँ फ्यात्त ताने यार चाले बाग।
यति नै हो मेरो बुढी।
पुरै सास छोड्दा ल।
ल।
पत्तै मै पत्तै।
अनि म
अब ल ल ल ल, म मोही खान्छु अनि भेट्छु तपाईँहरूलाई। अब यो अहिले यहाँ दही त लिएर आएँ, ए मोही खाएँ थालेँ कि अब चिया पनि लिएर आएँ बिहा। अब यसले त चिया खाँदैन, यसले खान खोजेको दही, तर दही के भएको थियो मुनि आइस भएर बसेको भएर हामीले चाहिँ पानीमा हाल्दैछौँ। यसको फेरि ऐना नि रहेछ नि। कति बज्यो है टाइम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 12:22 भइसक्यो। अब त सुन न, अब मोही नि खाने चिया नि एकैचोटि खानु, त्यसो त मान्छेहरूले मलाई पाखै भन्छ त। फन्नी कुरा नगर न। यहाँ पढिरहेको थियौँ अनि फेरि सोल्टीको कुकुर चाहिँ यहाँ आएर सुतिरहेको, उता गएर सुतिरहेको, किन सुतिरहेको? बट के दुई सौ भन्दा कुकुरलाई?
के गर्छ है कुकुर चाहिँ?
त अस्तै के हो ठिकै है, के हो तेरो त त्यहाँनिर ज्याकेट त बाघले खाँदैन नि।
तँ जस्तो। ए फेरि जाला है बाघ भन्छ।
ब्रुनो, यहाँनिर ब्रुनो त्यसको यहाँ बेल्ट यहाँ छ होइन। त्यसको चाहिँ यहाँनिर हामीले चाहिँ मिलिट्री ट्रेनिङ लिन थाल्यौँ होइन। हामी यो लुकाउँछौँ, त्यसले भेट्छ भेट्दैन भन्ने कुरा हो होइन। ल त्यहाँनिर लुकायो होइन। अब यसले चाहिँ त्यहाँनिर लुकाइदियो है। मेरो हेलमेट सेलमेट चाहिँ मैले पनि लुकाउँछ, मेरो हेलमेट लिएर गयो
ल ल्याऊ ल्याऊ अब ल्याऊ।
अब हेरौँ यसले भेट्छ भेट्दैन भनेर, यसले भेट्छ भेट्दैन हेरौँ है, यसले भेट्छ भेट्दैन
अब जाने यहाँ यहाँ जाने अब छैन यहाँ त।
यसले भेट्छ भेट्दैन हेरौँ है, कतिको चाहिँ यसले भेट्दो रहेछ।
छैन यहाँ त कान्छ अब चाहिँ।
यसले बिर्सिसकेको छ बेल्टै।
यहाँ त छैन नि कान्छ त्यो।
के ढुँड पाएका ढुँड यार, ढुँड ढुँड के लुकाउनु यहाँ यहाँ उता त्यहाँ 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 यहाँ यहाँ ढुँड है यहाँ हेर, त्यहाँ हेर पछाडि पछाडि हेर्न साला मेरो किताबमा कुल्चिन्छस्।
मैले लुकाएको त्यहाँ कता हेर भने।
हो त्यहाँ पछाडि हेर वाच भेटिस्?
अब सुन सुन सुन। पढाएर त्यही छ, केही छ त्यही छ। पढाएर त्यही छ।
छोड ल छोड ल छोड उता हेर्दै ए भेट्यो यसले? नु साला भेट्दै भेट्दैन। अनि फेरि अब लास्ट एक चेक गरौँ त यसलाई मैले देखाएँ भर्खर अहिले। फाइनली हाम्रो चाहिँ पढाइ लेखाइ पनि सकिसक्यो होइन। अब हामी जान थालेका छौँ। ब्रुनो भाइ चाहिँ हामीलाई छोड्न आएको छ बाहिरसम्म। ब्रुनो चाहिँ भित्र अब ट्याक्क लगाएर अब हामी जानुपर्ने हुन्छ। के गरेर अहिले चाबी यहाँ यो के बाइक चोर हो क्या त यार, बाइक चोर ब्रुनो पकड सोध सोध।
अहिले मुत्छ, अहिले मुत्छ हटाइ, अस्ति नै मुत्दै अहिले सुँग्दै आउँछ नि, मुतिदिन्छ। कहाँ देखिस् तैँले?
बाइकमा मुतेको थिएँ कि यता अब।
मेरै बाइकमा मुत्दै हो त्यहाँ। सो पढाइ लेखाइ गरेर म चाहिँ आइसकेँ बच्चाको घरबाट। अब चाहिँ भित्र जाउँ, के कस्तो हुँदैछ। भाइले यहाँ समोसा खाने कुरा गर्दै थियो, के समोसा खाने भने हो र? खाउँ नि त समोसा लिएर। हँ? ल ल, खाउँ कि भनेर चाहिँ ट्याक्क लाएर मैले चाहिँ फ्रिज खोलेको थिएँ। अनि मैले यहाँ चाहिँ अन्डा चाहिँ देखेँ कि, तर चाउचाउ चाहिँ यहाँनिर मिसिङ छ अन्डा चाउचाउ खानलाई। अब मैले त्यहाँ मम्मीलाई बाहिर देखाएको थिएँ, मम्मीलाई भन्नुपर्ने हुन्छ ल्याइनु भनेर। तर बिहान मैले एउटा चोको पाइ लिएर आएको थिएँ कि यहाँनिर टोला छोड्न जाने बेला। त्यहाँनिर बाहिर मम्मी बस्नु भएको, मम्मीलाई भन्नु पऱ्यो मम्मी चाउचाउ ल्याउनु भनेर। मम्मी पनि अफिसबाट अहिले हो त आधी घन्टा जति भइसक्यो होइन, ऊ त्यहीँ बसिरहनु भएको, हेर्नु नि त्यो त्यहीँ बसिया बसेको हुन्छ, के गरेर हो त्यहाँ। पानी सानी परेको रहेछ कि पर्न थाल्यो हो, परिसकेको रहेछ। यो चोको पाइ पनि बिहान फ्रिजमा राखेको भए होला होइन, यस्तो साह्रो भएर आयो, यस्तो साह्रो भएर आयो नि, वाइल्डै साह्रो भएर कपाल पनि त्यो कस्तो नमिले जस्तो भयो। यो पानी चाहिँ अघि नै परेको भनेको त पानी त अहिले पो परेको रहेछ। म यतापट्टि आएर बसेँ नि, अनि पो पानी परेको चिसो चिसो हुँदैन जोस्। अहिले चाहिँ हेटौँडा पुरै चिसो भयो, यस्तै मौसम भइरह्यो भने त ओभरै दामी हुन्छ कि। अब त्यहाँ मम्मी त्यहाँबाट अलि मम्मी चाउचाउ लिएर आउनुहुन्छ, मम्मी चाउचाउ लिएर आइसकेपछि भेटौँला हजुरहरूलाई भनेको। हाम्रो त्यहाँ अब गफै कहिले सकिने हो, त्यही हुनुहुन्छ, हेर्नु न कस्तो जुमै नभयो। त्यही हुन्छ है, कहिले सकिने हो गफ। अन्डा चाउचाउ पनि आइसकेको थियो, त्यसैले अब त्यहाँ दुइटा बाँकी थियो, पाँचवटा चाउचाउबाट मैले तिनवटा चाउचाउ यहाँ हालेर यसो गरेको छु। अब यहाँ चाहिँ ट्याक्क लाएर अन्डा हाल्नलाई तेल तताउँदैछु। अन्डा पनि रेडी भइसकेको छ गाडी। यहाँ अन्डा चाहिँ यस्तो यहाँनिर छ, ट्याक्क अन्डा चाउचाउ खानुपर्ने हुन्छ। सनसेटहरूसँग किन यस्तो अब्सेस भयो होला हेर्नु, सनसेट देख्नै नहुने कि। अब यसलाई हेर्नु, आज चाहिँ ओभरै दामी देखायो, यस्तो चाहिँ मैले देखाएको थिइनँ यस्तो भएको होइन। अब ट्याक्क लाएर बादलहरू ट्याक्क घाम छेकेर है दामी देखाएको छ। फाइनली अन्डा चाउचाउ पनि रेडी भइसक्यो, त्यसले नै खाँदैछ, म नि खाँदैछु। अनिल सुनारको भ्लग हेर्दै होइन। यस्तो मौसम पो हो त यार, अनि पो आनन्द आउँछ शीतल। तर कतिवटा इक्जाम रे?
भोलि।
के सब आउँछ?
अह, केही पढेको छैन, अब पढ्ने हो।
बिहानदेखि एक सेकेन्ड कोठाबाट निक्लेन फेरि भर्खर।
हजुर, नगर न मलाई।
त फन्नी कुरा गर्छस्?
बिहानभरि कोठामा बसेर मस्त गेम हाने अब।
फन्नी कुरा नगर, फन्नी कुरा नगर, हो पत्तै मैले। भाइको चाहिँ भोलिदेखि इक्जाम रे, अनि त्यसको लागि यसको एडमिट इक्जाम चाहिँ बरु मम्मीले दिनु गयो हुन्छ, अनि यसको एडमिट कार्ड चाहिँ लेमिनेसन गरेर ल्याउनु पऱ्यो अरे भनेर हामी चाहिँ लेमिनेसन गर्न हिँडे हौँ।
इक्जाम चाहिँ हाम्रो मम्मीले दिनुभयो हुन्छ बरु यार।
हामीभन्दा अघि अघि चाहिँ हाम्रो आमा हिँडिरहेको छिन्, कहाँ हिँडे हो थाहा पत्तो छैन। खै त्यो एडमिट कार्ड?
मम्मीले त्यहाँ किताबमा हाल्नु।
अब अनि फाइनली लेमिनेसन गरेर अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरू यतापट्टि यो बर्गर हाउस भयो, बर्गर हाउसको पछाडि अपोजिटपट्टि ज्ञान भण्डार पुस्तक सप्लायर्समा है। As you guys can see, समय भने पनि 8 बज्न थालिसकेको छ। सो यदि तपाईँहरूलाई हाम्रो भ्लग राम्रो लाग्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।